पनिर पकौडा चिल्ली। ल हेरौँ है त कति टेस्टी हुन्छ र सबैजनालाई मन पनि पर्छ, पक्कै मलाई थाहा छ। ल अब म यसको सामग्री तयार पार्छु। यसको लागि म राख्दैछु यहाँ बेसन 1 चम्चा, 2 चम्चा, हाम्रो ठुलो चम्चा छ यो, 3 चम्चा यति बेसन राखौँ, किनकि पनिर पनि हाम्रो 200 ग्राम मात्रै छ, त्यसको लागि त्यति धेरै चाहिँदैन। थोरै थोरै घटबढी भयो भने अलिअलि थपाउन त्यसको केही फरक पर्दैन। अब म यसमा राख्छु थोरै बेसार, किनभने हल्का कलर ल्याउनलाई। त्यसपछि आधा चम्चा नुन, धेरै राख्नु पर्दैन, त्यति नै हो। अहिले यसलाई मोलौँ म, मजाले मिक्स गर्ने यसलाई। अब यसलाई थोरै थोरै पानी राखेर यसलाई हामी घोलेर ब्याटर बनाउँछौँ। गिलो बनाउनु भने हुँदैन, यसलाई ठिक्क। ल अब हाम्रो यो ब्याटर चाहिँ रेडी भयो। अब यसमा हामीले एक एक पिस गरेर यसमा डुबाउँदै फ्राई गर्दै गर्नुपर्छ। त्यसको लागि तेल तताउनुपर्छ। अब म यहाँ तेल राखेको छु अलिकति, यसलाई म तताउँछु। त्यसपछि यसमा म बिस्तारै एक एक गरेर फ्राई गर्छु। ल अब म यसलाई एक एक पिस गरेर यसमा डुबाउँदै फ्राई गर्दै गर्छु। यस्तो गरेपछि एकदम राम्रो पकौडा बन्छ हाम्रो। कलर आउँछ, राम्रो कलर हुन्छ यसको। हाम्रो पनिर पकौडा तयार भयो। ल यो हाम्रो पनिर पकौडा चाहिँ अब तयार भयो। अब यसबाट बनाउनुपर्छ पनिर चिल्ली। अब म त्यसको लागि तयार पार्दैछु। प्याज ठिक्क यत्रो पिस हुनुपर्छ, किनकि देख्दा नि राम्रो, खाँदा पनि मिठो। यसलाई हामी मिलाएर पिस गरेर छुट्याउँछौँ। यो चाहिँ हामीले ठिक्क आलु निकाल्छ, यसरी निकालौँ यसलाई, यसरी आउँछ सजिलोसँग। त्यसपछि यो एउटा क्याप्सिकम छ ठुलो खालको, किनकि पनिर 200 ग्राम मात्रै भएको भएर यो एउटा ठिक्क छ। प्याज पनि एउटा र आधी ठिक छ। खुर्सानी हरियो, अब ग्रिन नामै त चिल्ली भयो, चिल्ली चाहियो नै, यो आफ्नो स्वादअनुसार जति खान सकिन्छ। अनि दुईटा टमाटर, म यहाँ प्याज, यो टमाटर गोलो टमाटर मजाले पिस गर्ने हुन्छ। प्याजकै साइजको पिस गर्नु ठिक्क छ। खुर्सानी
ओके, धेरै धन्यवाद।
भाग्यो त। अब म यो सबै सामान यसमा फ्राई गर्दैछु, हेरौँ। अब ल म यसमा तेल राख्छु है त। अब फ्राई प्यानमा, अब मैले फ्राई प्यानमा 2 चम्चा तेल राखेँ। अब यसलाई म पहिला खुर्सानी फ्राई गर्छु। अब म यसमा राख्छु सबभन्दा पहिला हरियो खुर्सानी। हामीले यसलाई तेलमा फ्राई गर्नुपर्छ एकछिन। म यसमा राख्छु क्याप्सिकम, यसलाई पनि हामीले एकछिन भुट्छौँ, हल्का अलिकति यसलाई भुट्नुपर्ने हुन्छ। अब म यसमा राख्छु काटेको प्याजको पिस, किनभने त्यसलाई हामीले 2 मिनट जति भुट्यौँ। अब यसलाई 2 मिनट भुटौँ, हल्का नरम हुनुपर्छ यो पनि पाक्छ। अब म यसमा राख्छु यो काटेको दुईटा टमाटर। यसलाई पनि एकैछिन चलाउँ। अब यसमा राखौँ थोरै नुन आफ्नो स्वादअनुसार। ल, अब हाम्रो यो तयार भयो। अब म यसमा राख्दैछु हामीले फ्राई गरेको पनिरको पिस। ल, अब यसमा यसलाई मोलौँ एकछिन। त्यसपछि अब म यसमा राख्दैछु सोया सस, टोमेटो केचप, ठुलो चम्चाको एक चम्चा छ यहाँ, थोरै अरू पनि थपौँ, आधा चम्चा, एक चम्चा, आधा चम्चा भयो, किनकि यो चम्चा ठुलो छ। अब यसमा राखौँ, किनकि यसले टेस्ट एकदम राम्रो ल्याउँछ, किनभने हामीले यसमा अजिनामोटो युज गर्दैनौँ, त्यसले गर्दा यसले धेरै टेस्टी बनाउँछ। अब यसलाई हामी एकछिन मोलौँ। ल, अब यो हाम्रो तयार भयो पनिर चिल्ली। ल, यसलाई टेस्ट गरी हेर्नु, अवश्य मनपर्छ सबैजनालाई।